पूर्ण साथीहरूलाई नमस्कार अनि धेरै धेरै स्वागत छ मेरो भिडियोमा। यो भिडियो चाहिँ मैले हिजो एउटा सहयोगको आह्वान भनेर एउटा मैले युट्युब च्यानलमा भिडियो हालेको थिएँ। धेरैजना साथीहरूले म्यासेन्जरमा मलाई चाहिँ को विष्णु तामाङ, को विष्णु तामाङ भन्नुभयो। कति अब नजिकैको साथीहरूले पनि विष्णु तामाङ भनेर चिन्नु भएन छ, विष्णे भनेर चिनिन्थ्यो। तपाईँहरूले सबैले चिन्नुहुने गाउँघरमा वरिपरि पढ्दाखेरि चाहिँ चिनिएको मान्छे विष्णु तामाङ भनेर भन्दा नि विष्णे भनेर चिनिने हाम्रो छिमेकी भाइ लामा डाँडा भनेपछि तपाईँलाई पक्कै थाहा हुन्छ होला। मैले हिजो प्रश्न खुलाएको थिइनँ। पहिलेको हाम्रो चाहिँ फाकफोक 5 नम्बर पहिलेको, अहिलेको साबिक फाकफोक 2 भएको छ। पहिले हाम्रो जुन गाविस हुँदाखेरि चाहिँ फाकफोक 5 खामबाङ चुवानडाँडा अथवा लामा डाँडाको भाइ विष्णे भनेर सबैले चिन्छन्, ऊ भाइ हो। कतिपय ती वरिपरिको साथीहरूले को विष्णु तामाङ, विष्णु तामाङ हामीले चिन्नौँ भन्दै मलाई एसएमएस गरिराख्नु, एसएमएसको मैले रिप्लाई दिनलाई चाहिँ अब गाह्रो भयो धेरैजनालाई। अनि बिरामी भएको कति गाउँघरको भाइहरूलाई पनि थाहा रहेन क्या। 4 वर्ष भयो विष्णे चाहिँ अथवा विष्णु तामाङ भन्नुभयो, उसको नागरिकता नाम विष्णु, विष्णे तामाङ भाइ चाहिँ 4 वर्ष भयो दुइटै मृगौला फेल भएर चाहिँ उपचार गर्दै अहिले बसोबास झापातिर, माथिबाट चाहिँ अब डायलिसिस गर्न दिनै दिन अब सम्भव नभएपछि झापामा बस्दै गरेका थिए। साना नानी बाबुहरूसँग झापामा बस्दै गरेका थिए र यसो अरूकै खेतीपाती कमाइ गरेर यसो आफ्नो जीविका आफ्नै परिश्रम आफ्नै पसिना बगाएर खानुपर्छ भन्ने सोचले पीडित हुँदा पनि एक दुई बिघा खेती गरेर चाहिँ अरूलाई मागेर खानुभन्दा आफ्नै पसिना बगाएर खानुपर्छ भनेर त्यसरी हिम्मत गरेर बसेका थिए। तर दैवको लीला सायद अब भगवानको खेल होला, उनी त मृगौला पीडित भए भए उनको श्रीमतीलाई पनि आजभन्दा 8 महिना अगाडिदेखि चाहिँ क्यान्सर देखा पर्यो। क्यान्सर देखा परेपछि काठमाडौँमा गएर धेरै उपचार गरेर चाहिँ अब खर्च धेरै भइसकेपछि दुईजनै श्रीमान श्रीमती नै पीडित भइसकेपछि आर्थिक सङ्कट पर्छ नै, घरमा कमाउने मान्छे नभएपछि सबैलाई थाहा छ। अनि उहाँहरूले कसैले पनि पैसा उठाइदिनु भनेर मलाई भनेको पनि थिएन। तर गाउँघरको एउटा भाइ छिमेकी भाइ त्यसरी बिरामी परेछ भनेर सुन्दाखेरि मन खल्लो हुन्छ। अनि साथीभाइसँग सल्लाह गर्दै ल सहयोग उठाएर दिउँ भन्ने कुरा भयो। तर एक दुईजना साथीहरूले चाहिँ फोन उठाउन छोड्यो क्या। अहिले छिमेकी नजिकका मान्छेहरू, विष्णे भाइको नजिक नजिकका मान्छेहरू चाहिँ फोन उठाउन छोडे। दिनुपर्छ भन्ने हुँदैन, सहयोग भन्ने कुरा आफ्नो इच्छाले दिने हो। तपाईँहरू ल सहयोग गर्ने गर्नुपर्छ, लु लु दाजु अगाडि बढौँ भनेर तपाईँहरू अहिले फोन नउठाउँदाखेरि अलिकति दुःख चाहिँ लाग्यो। सहयोग भनेको धेर थोर जति पनि आफ्नो विचारले दिन अथवा मसँग भएन है भन्दा नि पाइन्छ। फोन उठाउन छोड्नुभयो। अनि धेरैजना साथीहरूले सहयोग गर्ने साथीहरूले चाहिँ अझै बिरामीको फोटो राखेर चाहिँ भिडियो बनाउनु भएको भए सम्बन्धित बिरामी को थियो, हिजोको भिडियोमा चाहिँ बिरामीको अलिक फोटो चिनिएन, दुईजना बिरामीको फोटो अगाडि राखेर एउटा भिडियो बनाउनुहोस्, हामी पनि पहल गर्छौँ भनेका छन्। मसँग जति उठाएको पैसा मैले भनिगएँ, मसँग अहिलेसम्म मलेसियन रिङ्गेट 900 रुपियाँ भएको छ। मैले चाहिँ मेसेन्जर मार्फत सबैजनालाई भनेको, मैले अब यसरी सामाजिक सञ्जालमा यसरी उसरी म भन्दिनँ, मसँग जोडिएको मेसेन्जरमा हुने साथीहरूलाई दिउँ न त, सहयोग गरौँ लाग्छ भने अझै पनि टाइमिङ छ। अब यो 17-18 तारिकभित्रमा म पठाउँछु। अहिलेसम्म 900 रिङ्गेट भएको छ र जतिले फेरि अब तपाईँहरूले थप गर्नुभयो भने म सबैजनाको फोटो लगायत तपाईँहरूको जन्म घरसहित बताउने छु, यति सहयोग गर्नुभएको छ फल्नाले भनेर। र 17-18 तारिकमा मैले पठाइसकेपछि म जानकारी गराए पछाडि चाहिँ तपाईँहरूले फेरि पठाउने सोच भयो भने सिधै विष्णे भाइको एकाउन्ट नम्बर म राखिदिने पनि छु, त्यहाँ सहयोग गर्न सक्नुहुन्छ। सम्बन्धित मान्छेसँग तपाईँहरू आफै बुझेर नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, कतिपय साथीहरूले मलाई कतारबाट कन्ट्याक्ट गर्नुभएको थियो, पारी कोलबटे, सापतिन एकातपातिरको साथीहरूले कोलबटेबाट कतारबाट चाहिँ पैसा तपाईँहरू पठाउन चाहनुहुन्छ भने म एकाउन्ट नम्बर राखिदिन्छु विष्णे भाइको। विष्णे भाइलाई तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गरेर बिरामी के हो, कसो भएको हो होइन, सबै थोक बुझेर तपाईँहरूले सिधै विष्णे भाइलाई नै सहयोग गर्न सक्नुहुन्छ। अब कतारबाट यता मेरो खातामा पैसा आउँदैन, मैले यहीँ मलेसियाकै खातामा जम्मा गरेको छु। त्यस कारणले गर्दाखेरि गाउँघरमा गाउँघरमै उतै कन्ट्याक्ट गरेर तपाईँहरू जति पनि सहयोग गर्न चाहनुहुन्छ कतारबाट मलाई कन्ट्याक्ट गर्नुहुने साथीहरूले, तपाईँहरूलाई चाहिँ सिधै विष्णु भाइको एकाउन्ट नम्बर यहाँ म अगाडि देख्ने गरी राखिदिन्छु, त्यसमा सिधै ट्रान्सफर पनि गरिदिन सक्नुहुन्छ। मलाई जे होस् कतार, साउदी, बहराइनतिर कन्ट्याक्ट गर्नुभएको थियो नि, को मान्छे हो, कसरी हो, के हो भनेर तपाईँहरू गर्नुहुन्छ भने चाहिँ सिधै भाइको एकाउन्ट नम्बर पनि यहाँ मैले राखिदिएको छु स्क्रिनिङमा, हो त्यसमा गर्नुहोला। र यो आज फेरि तुरुन्तै भिडियो बनाएर हाल्नुको मुख्य कारण चाहिँ कस्तो दुःख लाग्यो भने त्यही नजिकैको क्या, वरतिर परतिर नजिकैकोले पनि विष्णु तामाङ को हो भनेर सोध्नुभयो कि। तपाईँहरू कतिले बुझ्नुभयो होला विष्णु भनेको महिला हो भनेर, विष्णे लामा गाउँको विष्णे भनेपछि सबैले चिन्छन्, लामा गाउँको विष्णे भाइ हो। अनि उहाँको श्रीमती दुईजना चाहिँ अब विष्णे भाइको चाहिँ दुइटै मृगौला फेल भएको 4 वर्ष भयो, डायलिसिस गरिरहेछन्। अहिले उसको हातमा अलिअलि नसाहरू पनि गाँठा गाँठा भइसकेको छ डायलिसिसको कारणले। र यो फोटो तपाईँहरू देख्नुभयो नि, यो फोटोमा भएको हो उहाँहरू। अनि आफूले जे जति सकिन्छ हुँदा सहयोग गर्ने, छैन भने त के सहयोग गर्ने र। तर सबैभन्दा ठुलो गोजीमा हुनुभन्दा नि मन हुनुपर्छ, मन भए सहयोग गरिन्छ। त्यही भएर यो भिडियो सक्दो सेयर गरेर सबै माझ पुर्याउनुहोस्। बिचराहरूको अब आर्थिक अवस्था एकदमै अब गाह्रो छ अहिले होइन। अब दुईजना श्रीमान श्रीमती कमाएर चाहिँ छोराछोरी पाल्ने बेलामा अहिले उनीहरूको अवस्था त्यस्तो भएपछि छोराछोरीहरू पनि साना छन्, 11 वर्षका, 8 वर्षका त्यस्तै छोराछोरी छन् 3जना। अनि घरमा भएको जति जेठो वरपर यताउता भएको सबै उनीहरूले खर्च धेरै गरिसके आफ्नो उपचारका लागि। त्यही भएर देश विदेशमा रहेका सबैजनालाई अपिल गरे हो, करकाप पनि छैन। अनि आजको भिडियो चाहिँ आउने थिएन। आजको भिडियो बनाउनुको चाहिँ मुख्य कारण चाहिँ विष्णु को विष्णु को विष्णु भनेर सबैजना झुक्किनु भएछ, को केटी विष्णु तामाङ को रहेछ भनेर झुक्किनु भएछ। अनि तल हाम्रो ताप्लेजुङ्गे भन्छौँ, ताप्लेजुङ्गे माइला काकाको छोरी विष्णु हो भनेर नि सोध्नुभयो, त्यो होइन। यहाँ फोटो प्रष्ट छ, तपाईँहरू यसरी क्लियर हुनुहोला। वारिपारीको जस धामेको कोलबटेतिरको साथीहरू कन्फ्युज हुनुभएछ कि मेसेन्जरमा त्यसरी आउनुभएको थियो। मैले मेसेन्जरबाट जवाफ दिन नसकेपछि यो भिडियो बनाएको छु र पीडितका लागि सहयोग गर्नुहुन्छ भने तपाईँहरूको विचार हो। यति भन्दै मैले यो एउटा जुन एकाउन्ट राखिदिएको छु यो चाहिँ सिधै विष्णु भाइकै हो, तपाईँहरूले त्यहाँ कन्ट्याक्ट गरेर पनि गर्न सक्नुहुन्छ भन्दै बिदा चाहन्छु। हवस् त, बाई बाई।